भनेको
Love at first bite. Every dish, it's out of sight.
दुध पाउँछु ल म Emotional moment.
Emotional moment.
I used to prefer love marriage, अहिले चाहिँ एरेन्ज म्यारेज।
नमस्ते।
साँच्चीकै। नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा। अनि म मनिता अनि आज चाहिँ हामीहरू गर्न गइरहेको छौँ मुकबाङ।
कान्ति।
अनि हामीसँग चाहिँ केहरू छन् भन्दाखेरि
मुकबाङ घिचबाङ।
उयोहरू पनि छ, चिटहरू छ। यसमा चाहिँ केही क्वेसनहरू छ जुन चाहिँ इक्साले बनाएको हो। अनि त्यो पनि हामी एकअर्कालाई यो गर्दै अनि हामी खान्छौँ।
Behind the scene हुनुहुन्छ।
बिहाइन्ड the scene हुन्छ। इक्साजी अलरेडी खाँदै हुनुहुन्छ, हामीलाई चाहिँ एकदम भोक लागिसकेको छ। अनि हामीसँग छ यो पेरी पेरी चिकन, यो चाहिँ होल चिकन हो, त्यो पनि चिकन हो तर के हो थाहा भएन, विङ्स होला होइन।
यो चाहिँ के हो? यो विङ्स पार्ट होला सायद।
अनि यसमा राइस पनि आउँदो रहेछ, अनि स्क्वास छ, अनि फ्राइज, अनि मिरिन्डा।
फ्राइज।
ल अब चाहिँ हामी खान थालौँ ल।
भोक लागिसक्यो है।
भोक लागेको मलाई, म चाहिँ यो खान्छु सुरुमा, भोक लागेको कस्तो अलिक।
फर्स्टमा फर्स्ट बाइट खाम अनि त्यस पछाडि चियर्स गर्नु छैन। गमका गमायो।
यो
गमायो खै अर्को।
ल्याएन हामीले।
ल चियर्स गरौँ अनि त्यस पछाडि फर्स्ट बाइट। के को फर्स्ट बाइट तपाईँको?
चेयर्स, ल चेयर्स इक्सा। ल सबैजनालाई चेयर्स। आउँदा हुन्छ अब त रमेश। कसरी पो खानु यत्रो ठुलो रहेछ। सुरुमा यो खान्छु ल।
तपाईँहरूले अस्ति यही मगाउनु भएको थियो,
यस्तो खाएको हामीले त
ठुलो थियो।
खै न टिस्यु कहाँ हो?
फर्स्ट टाइम
तर मलाई मिठो लागेको क्या यो पेरी पेरीको चिकन है।
कस्तो हाम्रो नेपाली टेस्टसँग मिल्दो रहेछ जस्तो छ क्या।
टिस्यु त त्यतैतिर हो कि।
यहाँ साइडमा राख्नु ल अलि।
मेस्ड अप हुनेवाला छ है गाइज, हात मुख चाहिँ एकदमै। नो अफेन्स त्यसको लागि।
कस्तो मिठो क्या, अमिलो चट्ट परेको। रमेशलाई बोल्नु न,
टमाटरको अचार छ नि नेपाली।
यसो नै खान्छु होला म त। अचार चाहिँ कस्तो मिठो है क्या, त्यो हल्लिन्छ नि, हल्लियो हल्लियो हल्लिन्छ हौ। यसरी खाऊ भाइ, यसरी ठुसिँदै।
खा सक्नु त्यो।
अब कोही छैन।
म चाहिँ यहाँ राखेर खान्छु।
त्यो चाहिँ पारिपिरो एउटा एउटा छान्ने।
एउटा टिप्नु, एउटा टिप्नु त चम्चाले पनि हाल्नुपर्छ त राइस खान त।
दुईजनाले एउटै क्वेसन हेर्ने हो होइन, पालै पालो गर्ने।
होइन, आफ्नो आफ्नो क्वेसन आफूले एन्सर गर्ने।
त्यो त उल्टो छ। के क्वेसन पऱ्यो?
ल मेरो चाहिँ क्वेसन आएको छ, what is your biggest red flag अरे होइन।
छिटो है, खानु पनि बिर्सिन्छ नि फेरि।
के भन्नु क्या मलाई हो यस्तो दिमागै चलेन। मेरो चाहिँ कस्तो खालको नेचर छ भने कोही कोही मान्छेले चाहिँ मैले भनेको सुनिदियोस् मानिदियोस् टाइपको नेचर क्या, के भन्ने त्यसलाई, अब अरू चाहिँ डोमिनेन्ट भएर बसिदियोस् मेरो अगाडि, त्यस्तो मेरो अलिकति कुरालाई चाहिँ प्रायोरिटी दियोस् टाइपको हुन्छ मलाई चाहिँ।
त्यो त सबैको छ नि।
त्यो चाहिँ तिम्रो रेड फ्ल्याग।
त्यही होला सायद मेरो बिगेस्ट रेड फ्ल्याग, किनभने त्यो सबैलाई त्यो मन पर्दैन नि त, रुचाउँदैन नि त मान्छेहरूले, आफ्नो आफ्नो ओपिनियन हो। मलाई चाहिँ त्यो मेरो एकदमै रेड फ्ल्याग जस्तो लाग्छ, त्यही हो।
मेरो के पर्छ है अब, यहाँनिर टिप्छु ल। अनि सेम क्वेसन छ क्या दुईवटा। What is your biggest regret? मेरो बिगेस्ट
क्वेसनहरू चाहिँ क्यामेरा अगाडि क्लियरिफाई पनि गर्ने होइन, त्यो देखाउने होइन, तर क्लियरली भन्ने के क्वेसन हो।
ए एन्सर, मेरो बिगेस्ट रिग्रेट भनेको
मेबी I know
मैले मेरो पास्ट रिलेसनहरूमा चाहिँ किन त्यति धेरै ट्रस्ट गरेछु, किन त्यसमा त्यति धेरै डिपेन्ड भएछु भन्ने कुराले चाहिँ रिग्रेट हुन्छ। त्यही हो।
त्यही रिलेसनकै कुरा मात्रै हो रिग्रेट।
अरू नो रिग्रेट, केही कुरामा रिग्रेट छैन, जे गरिरहेको छु ह्याप्पी।
I'm doing best होइन।
त्यो अरूलाई धेरै विश्वास नगर्नुपर्ने रहेछ।
तर त्यतिखेर त सबै ठिकै थियो नि त, अलिकति अब
अहिले चाहिँ रिग्रेट हुन्छ भनेको।
अहिलेको।
अनि अब त्यही हो, धेरै विश्वास नगरेको भए, अलिअलि कतै बिचमा शङ्का पनि गरेको भए।
आफ्नो 100% दिनुभन्दा होइन।
राइस छ, इच्छा राइस खाँदैछौ यहाँ है?
भयो।
ए, ढाडो दुख्यो। उता हेर न, उयो त हुँदैछ नि, रेकर्ड त हुँदैछ नि।
लास्ट मिठो छ है गाइस। हुँदैन, एनिवेज
उयो गरेको त भिडियो गर्दा रेकर्डै भइरहेको हुँदैन।
हुँदैछ।
ए, अर्को क्वेसन टिप न।
पख्नु है पहिला, यस्तो डल्लै खानु पहिला।
खानेकुरा खाएको।
ग्रेभी।
यो ग्रेभी त यस्तो दामी छ, यसो डुबाउँछु ल म यहाँ ग्रेभीमा यो। Wow, lovely. Peri peri मलाई मिठो।
नेपाली देखा
मन्दा दिदीको फेभरेट।
टिप न क्वेसन।
है त। Shout out to पिपिस पिरी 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 होइन,
पेरी पेरी टिप न, म टिपिदिन्छु है।
Peri peri. Okay,
Emotional moment.
emotional moment. Oh my god, के होला त त्यो? कति धेरै हुन्छ भन्छ नि इमोसनल मुमेन्ट त।
एउटा special one.
Emotional moment,
गुलियो रहेछ सस कुन सस हो?
let me think.
सोच्छु म।
एउटा खतरावाला इमोसनल मुमेन्ट।
यता हट स्पाइसी पनि छ अर्को।
तिमी थिङ्क गरिबस्नु त, म खाइसक्छु।
त्यही त हो, त्यही हो, त्यही टाइम लाग्छ क्या थिङ्क गरिन्जेलसम्म। अरे इमोसनल मुमेन्ट त कति धेरै छ तर पनि
कुनै वान।
एउटा भन नि त, धेरै छ भने अब सबै त किन भन्छौ।
हामीले एकदम खतरावाला सोचिरहेको छ क्या। त्यही नै होला सायद यता आउने बेलामा त्यो एयरपोर्टको मुमेन्ट हुन्छ नि, जुन एक सेकेन्ड भए पनि अलिकति टाइम उयो बढी भइदियो हुन्थ्यो, एकछिन स्पेन्ड गर्न पाए हुन्थ्यो आफ्नै मान्छेहरूसँग जस्तो भएको थियो, तर त्यस्तो हुँदैन।
ओके, मेरो पालो।
मलाई टिस्यु पास गरिदिनु न अर्को tissue.
Love marriage or arrange marriage? पहिला चाहिँ I used to prefer love marriage, अहिले चाहिँ एरेन्ज म्यारिज। एरेन्ज म्यारिज साँच्चीकै।
साँच्चीकै
I don't believe in love anymore. जो माग्नु आउँछ, के भन्छ त्यसलाई, चुई के भने सुई कुचा कि चुई कुचा ठोक्छु भन्छ नि।
ल है गाइजहरू, जतिले पनि हेर्दै हुनुहुन्छ please,
भ्याकेन्सी छ है।
No love anymore.
Rice.
हाम्रो उहाँ चाहिँ एकदमै लजालु हुनुहुन्छ।
ल ल, म त ननस्टप खाँदैछु, लास्टै भोक पनि लागेको थियो।
अन्त भात इथाल हानेर आएको नि त।
तिमी टिप, म उयो खोलिदिन्छु। फ्ल्यास।
यसरी नन स्टप क्वेसन टिप्दै बोला बोला गर्नु थाल्यो भने त अनि हाम्रो खाना सकेको हुँदैन, क्वेसन सक्छ
धेरै छ क्वेसन।
जम्मा छ छवटा छ। Have you ever had a secret crush? कति धेरै, कति धेरै अनएक्सपेक्टेड, मान्छेहरूले सोच्न सक्दैन होला क्या, योसँग पनि टाइपको क्या।
को त्यस्तो चाहिँ?
रिभिल आज मताजीको भ्युवर्सहरू प्लिज मलाई जज नगरिदिनु होला।
मेरो के आयो भन्दाखेरि मेरो त बिगेस्ट बिगेस्ट मात्रै आउँछ त हौ, के हो बिगेस्ट फाइट? मेरो बिगेस्ट फाइट त्यस्तो भएन।
साथीहरूसँग यताउता
कस्तो फाइट भन्नाले हानाहान कि
विथ अ फ्रेन्ड,
नर्मली चाहिँ त्यतिकै फाइट हुन्छ नि।
मतलब अलिकति हार्ट ब्रेक हुने भयो।
इमोसनली उयो हार्ट ब्रेक त भयो। एकजना मेरो साथी थियो, बेस्ट फ्रेन्ड थियो, हामी सँगै काम गर्थ्यौँ पहिला।
मेरो पनि बेस्ट फ्रेन्डसँगै थियो।
दमकमा। अनि उसले चाहिँ मेरो ट्रस्ट ब्रेक गरेको थियो। त्यही हो, त्यस्तो फाइट साइट चाहिँ केही भएन। अनि त्यस पछाडि ब्लक गरेँ। अहिले छैन त्यस्तो सम्बन्ध। That's it. फाइटै त होइन, फाइटै भन्नु मिल्छ र?
अमिलो।
त्यही भएर मलाईसँग ट्रस्ट, सबैकोले मेरो ट्रस्ट ब्रेक गर्छ क्या।
सबैले चाहिँ नभन्नु न, हामीले गरेको छैनौँ नि, होइन दिदी?
वान डे तिमीहरूले नै गर्छौ।
अब गरेको छैनौँ, गर्दिनँ पनि, लेखेर राख्नु ठ्याप्प। अहिले संसारमा कसैलाई विश्वासै गर्नु हुँदैन रहेछ है।
रहेछ। मलाई त झन् कसरी नगर्दा हुन्छ आजकल त।
विश्वास गरे जस्तो चाहिँ गरिदिने, तर नगर्ने।
टिप न। मलाई त क्वेसनको एन्सर सुन्नु हतार भइसक्यो। टिप्नै
अब दिदीले लास्टमा चाहिँ आफ्नै क्वेसनहरू पनि दिँदा हुन्छ है हामीलाई।
इनफ छ त्यहाँनिर।
छ, टन्नै छ क्या।
टन्नै हो र?
खाने बेला सक्नु।
म त 12वटा मात्रै गर्दै थिएँ त नि।
र पनि हामीले छिटो खायौँ नि त। कस्तो दामी के यसको ग्रेभी है।
भातसँग चाहिँ वाम वाम खान पाएँ त। Your initial thought when you come to UK? Initial एकदमै।
कस्तो इनिसियल भन्नाले एयरपोर्टमा झर्ने बित्तिकै के आएर एकछिनमा कि।
यस्तो भएको थियो, ला अब के हुने होला, कस्तो हुने होला।
सुनिँदैन होला।
किनभने अब नयाँ लाइफ नै त भन्नु होला, नयाँ लाइफ, नयाँ ठाउँ, नयाँ देश, कस्तो हुन्छ के होला भन्ने एउटा मनमा कोर एउटा डर चाहिँ थियो। तर पनि अब सक्छु भनेर हिँडिसकेपछि अफकोर्स I can भनेर एउटा आँट चाहिँ थियो। तर बिसाइड त्योभन्दा यता चाहिँ अलिकति डर त लागि नै हाल्छ सबैलाई। इनिसियल थट चाहिँ के थियो भन्दाखेरि, ओहो म पनि मेरो फ्यामिलीलाई छोडेर आएँ पो त है टाइपको क्या। किनभने म अहिलेसम्म एक्लै कतै पनि हिँडेको छैन क्या, कतै हिँडेको छैन, यत्रो टाढा आएँ पो त है टाइपको चाहिँ भएको थियो। त्यही हो। तपाईँहरूको चाहिँ कस्तो भएको थियो मलाई सुनौँ न।
मलाई त इङ्ग्लिस पनि आउँदैन मजाले, अब आउँदैन, आउने छैन, र पनि अब मेरो कन्फिडेन्सै थिएन, तर पनि मलाई डर लाग्थ्यो। आएँ अब काम गर्छु म भन्ने चाहिँ थियो।
जस्तो तसो I have to survive होइन।
यो यही चाहिँ मलाई नपरोस् भनेको, मलाई यही पऱ्यो। मलाई त
छ हौ खतरा।
मसँग छैन नै के त्यस्तो, मलाई यादै छैन मलाई कुन कुराले त्यस्तो इम्बेरेस गराएको थियो, मलाई थाहा नै छैन।
म भनिदिन्छु न।
क्वेसन चाहिँ के हो भन्नु न।
मोस्ट इम्बेरेसिङ मोमेन्ट रे क्या।
म त कति धेरै छ।
छ होला, तर म त्यतिखेर इम्बेरेस हुन्छु, बिर्सिन्छु नि त, अनि मलाई यादै छैन के हो।
सबसे खतरा इम्बेरेसिङ मोमेन्ट भनेको चाहिँ कसैलाई म गएर नमस्ते गर्छु, त्यो मान्छेले न सुन्दैन, देख्दैन, नमस्ते ब्याक गर्दैन, तर अरूहरूले देखिसकेको हुन्छ क्या।
अनि त्यो त इम्बेरेस हुन्छु भनेर भइसकेको कुरा थियो होला नि त, होइन?
भइसकेको पनि त हो नि त। गाउँमा जाँदाखेरि कोही मान्छेलाई म नमस्ते गर्छु, त्यो मान्छेहरू उता उता धुनमा हुन्छ, तर अरूले देखिसकेको हुन्छ मलाई नमस्ते गर्दैछ।
छैन त्यस्तो मोमेन्टहरू।
बाटोमा हिँड्दा त लडेको यताउता। सरी।
त्यस्तो। पाद्दा त इम्बेरेस फिल गर्दिनँ अब मान्छेको अगाडि। होला नि, अर्को कसैले अगाडि पाद्यो भने त इम्बेरेस फिल गर्दिनँ, अब कतिखेर चाहिँ गर्नु होला, छैन त्यस्तो मेरो। लास्टै भोक लाग्थ्यो आज।
यो कस्तो बुढो हो?
चुयो। हड्डी पनि नछोड्ने भएको क्या।
तपाईँहरूलाई ओभर अमिलो मनपर्छ? यो त ओभरै भयो मलाई त।
होइन, म त चटक्क पऱ्यो त। ए घुँडा खुट्टा यसो गरेर मलाई
खुट्टा दुख्छ भयो।
के त? क्वेसन छिटो।
कान्तिले खाँदा खाँदा क्वेसन टिप्नै बिर्सिन्छु।
अँ।
म नि त दिदी सम्झाएको सम्झै।
Last time you cried अरे, ओ my God.
भर्खर क्राई गरेको।
म रोकै छैन अरे क्या। ओ, यो त यताबाट।
When?
यादै छैन कहिले भनेर, तर धेरै अगाडि।
अस्ति होला नि यहाँ घरमा रमेशसँग बाजेर।
ए हो, लास्ट टाइम चाहिँ त्यही नै हो। खतरा झगडा परेको थियो दाइ, फर्स्ट टाइम दाइसँग। दाइसँग भन्ने खतरै त होइन, अलिअलि भइहाल्छ, अलिअलि सँगै ऊ भएपछि अलिअलि लात्ता लागिहाल्छ, don't mind भनेर भन्ने क्या। फेसालोतिर कुरा गराउने मान्छे चाहिँ होइन है म फेरि, I'm strong person.
Secret that you haven't told anyone. अब मैले कसरी टोल्दै गरेको छु भने त कसरी टोल गर्छु? छैन त्यस्तो सिक्रेट मसँग।
भन्नु न, भन्नु।
कस्तो कस्तो क्वेसन चाहिँ मेरोमा परेछ होइन।
त्यसो स्किप गर्नु पाइँदैन है, छैन थाहा छैन।
सिक्रेट चाहिँ त्यस्तो के हुन्छ र भन्नाले
कसैले भन्नै नमिल्ने त सिक्रेट हुँदैन नि यहाँ, झन् सबलाई भन्ने होइन।
कस्तो क्वेसन बनायो तिमीले? अब मेरो सिक्रेट कसैलाई नभनेको चाहिँ म यो युके कसरी आएको भनेर चाहिँ मान्छेहरूलाई भनेको छुइनँ।
त्यस्तो सिक्रेट हुँदैन।
त्यो सिक्रेट त हो नि,
त्यस्तो भएन।
तपाईँ आइसक्नु सबै थाहा भइसक्यो।
तपाईँको केही सिक्रेट जो कसैलाई थाहा छैन?
हामीलाई पनि थाहा छैन क्या, इभन हाम्रो कसैलाई पनि थाहा छैन क्या, कसैलाई पनि थाहा छैन। तपाईँको एक दुईजना सर्कललाई थाहा होला, त्यो बाहेक कसैलाई पनि थाहा नभएको सिक्रेट चाहियो क्या, मिस्ट्री।
त्यस्तो चाहिँ छैन नि त अनि।
किन हुँदैन? हुन्छ, सबैको लाइफमा हुन्छ।
ले, मेरो त्यस्तो सिक्रेट केही छैन। मेरो सिक्रेट, मेरो एक्सलाई म अझै माया गरिरहेको छु।
मारो मुझे मारो।
नहाँसौँ भन्दा पनि।
अब त्यो एक्सले हेरेर कति मख पऱ्यो होला त्यहाँ, हाँसेको हाँसेको बसेको बसेको।
हेर्दैन कस्तो यहाँ तपाईँको ग्रेभी छ क्या, मासुको यो फुको फुको मात्रै रह्यो यार। उयो हर्सेस।
मेयो।
अर्को क्वेसन टिप त कान्छु, छिटो छिटो खान्छन्, भिडियो लामो हुन्छ।
त्यो त सिक्रेट चाहिँ होइन है, तर त्यो चाहिँ मलाई चाहिँ थाहा भएको।
त्यो चाहिँ हामीलाई थाहा भएकै कुरा हो।
उयोलाई थाहा हुँदैन नि त हेर्ने मान्छेहरूलाई।
अब थाहा पाउनु भयो गाइस, यस्तो छ यहाँ, हमारा यहाँ ऐसा ही होता है भनेर। What's more
तर मलाई यो हट चाहिँ मिठो लाग्दैछ क्या।
हड्डीहरू, what's more painful, breakup or friendship? Of course friendship breakup. फ्रेन्डसिपवाला breakup चाहिँ एकदम हार्ट ब्रेक के अरे पेनफुल हुन्छ,
Good.
which I have already experienced. Without experience बोले होइन है, जे पाइ त्यही।
Can you accept your ex in
Can you accept your ex in your ex back in your life?
ex back लेखेको रहेछ?
Accept. ठ्याक्क मान्छेलाई परिदिरहेछ क्या, वाउ, धन्न मलाई परेको भए के हुन्थ्यो?
होइन होइन, I still love it's not mean I accept भन्ने पनि हुँदैन, तर गर्दिनँ भन्ने पनि छैन, गर्दैन।
गर्दै गर्नुहुन्न। What type of answer is that?
अब त्यो सिचुएसनले थाहा हुन्छ अब कसरी ब्याक हुन्छ भन्ने कुरा। त्यसरी
अब ब्याक के एउटा कारणले त हुन्छ नि फेरि रिलेसनमा बस्ने कि त अब
होइन, अब उसले कस्तो ऊ कस्तो भएको छ त्यसमा डिपेन्ड हुन्छ भन्नाले। अब चेन्ज
अन्त तर तपाईँ चाहिँ उसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न त?
ऊ जस्तो सुकै होस् अब अहिलेको सिचुएसनमा क्या।
अहिले सिचुएसनमा गर्दिनँ, सुध्रेर आयो भने चाहिँ गर्छु,
अनि सुध्रेको कसरी थाहा हुन्छ नि?
त्यो त थाहा पाएपछि। नानु त्यो एक्स्ट्रा हट उयो खोला त
यो एउटै त हो नि होइन र?
होइन, त्यो स्विट चिल्ली
ए अन्त एउटै होला भनेर पो अलिकति
तिनीहरू मासु मासु।
खान।
चर्स क्वेसन भ्याइयो क्या? लास्ट क्वेसन छ त्यो होइन, नयाँ हो।
क्वेसन भ्यायो, यो त अघिकै होला।
स्पाइसी हट, एकदमै हट न हट रहेछ हेर्दै, हट न हट
इमोसनल मोमेन्ट अघिकै हो यो। यति नै हो क्या, 12वटा त थियो, म भन्दैछु नि।
भयो कोही बात होइन। के क्वेसन भने you can ask.
इक्साजीलाई केही पर्सनली हामीलाई सोध्न मन भएको छ?
ला sir, do want to ask anything?
केही छैन सोध्न, के सोध्नु, सबै थाहा छ।
यता सोध्नु, सोध्नु।
तपाईँको अब अहिले यहाँ आइसक्नु भएको छ होइन, काम गर्नुहुँदैछ, यो पछाडिको फर्दर तपाईँको चाहिँ गोल चाहिँ के छ?
फर्दर गोल टन्न पैसा कमाउने, अलिअलि पढ्ने पनि अझै थप अब आफ्नो खाने हो। अहिले चाहिँ आफ्नो उयो पनि अपडेट गर्ने अनि ब्याक टु नेपाल पछि पैसा कमाएर चट्ट बस्ने, ह्याप्पी भएर बाबा मम्मीसँग।
कान्तुको लागि पनि सेम।
मेरो त अझै फिक्स भएको छैन, म त अहिले भर्खर कोपिलै छु।
ऊ त्यतै बस्ने होला नि।
हेलो, डेस्टिनीले कहाँसम्म पुऱ्याउँछ, तर अहिलेसम्मको सोच भनेको चाहिँ अब आफ्नो आफूले सकिन्जेल चाहिँ यहीँ दुःख गर्ने अनि ब्याक टु नेपाल, टन्न पैसा कमाउने, गाडी किन्ने, घर किन्ने।
टन्नै पैसा कमाउने अनि नेपाल जाने।
या
तपाईँ अहिले जुन पोजिसनमा हुन्छ, जस्तै अब यहाँ काम गर्नुहुँदैछ होइन, तपाईँको लाइफ, तपाईँको अचिभमेन्टबाट सेटिस्फाई हुनुहुन्छ कि you want more?
I want more. म यसमा त सेटिस्फाइड छँदै छुइनँ। म यो काम गरिरहेको छु जस्ट फर मनी र जस्ट अब मैले छोड्नै मिल्दैन, त्यही भएर मात्रै हो। जब मैले छोड्नु मिल्ने हुन्छ एक दिन बस्दिनँ, अर्को म हो त अनि अपडेट हुन्छु। कहाँ यो म त मन परेकै छैन त्यति साह्रो, मन त परेकै छ ठिकै, तर
यस गरिराखेको छौँ।
फेरि फेरि चुयो धाने।
कान्तुलाई के सोध्नु?
त रिलेसनको बारेमा सोध्नुपर्छ होला।
त्यसो नभए
हेर्नु है दादाहरू, हेर्नु है दादाहरू, हेर्नु है।
एडभाइजर चाहिँ हो, म खतरा काउन्सिलर चाहिँ हो है गाइस रिलेसनसिपको केसमा,
अरू त थाहा भएन, देवेन दादाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ।
कान्तुलाई अप्ठ्यारो क्वेसन सोध्नु पर्ला।
खतरा काउन्सिलर हो है रिलेसनसिपको केसमा चाहिँ।
यो हड्डी पनि छोड्नु हुँदैन क्या।
तातो पनि फ्रेस।
यो भात त उयो चाम्रे भात पो रहेछ नि, कस्तो मिठो है, मिठो चकाचक दामी।
अनि दुवैजनालाई लास्ट क्वेसन, अब आज चाहिँ कस्तो लागिरहेछ त, कस्तो फिल भइरहेछ दुवैजनालाई?
Oh my God, कस्तो मजा आइरहेको छ, यस्तो भोक पनि लागेको थियो। फाइनली खाँदैछौँ। अनि हामीले अब धेरै अस्ति चाहिँ सोचेको थियौँ है मुकबाङ गरौँ भनेर, हामी सँगै दिदीबहिनी मिलेर।
फर्स्ट एक्सपिरियन्स
आज हाम्रो कम्प्लिट पनि भयो। भिडियो चाहिँ कस्तो आयो थाहा छैन, कस्तो लाग्यो तिमीलाई चाहिँ?
एकदम मजा आयो। मैले फर्स्ट टाइम ट्राई गरेको, मिठो पनि लाग्यो, तर मलाई खासै अमिलो चाहिँ मन पर्दैन नि त।
ए पनि यहाँ हाल न यहाँ।
अमिलो न अमिलो भयो क्या साह्रै, मलाई खासै अमिलो मन पर्दैन। अनि
ल अब चाहिँ भिडियो सक्यो, सबै कुरा खाइसक्यौँ। अनि हाम्रो मोटनको राज पनि यस्तै हो, अफ क्यामेरा अन क्यामेरा जहिले यसरी नै खान्छौँ हामी।
अफ क्यामेरामा नि एउटा क्वेसन सोधिहालौँ न, त्यही अफ क्यामेरालाई पछाडिबाट।
ए पछाडिकोलाई सोध सोध,
तपाईँ सोध्नु न, खतरा क्वेसन सोध्नु।
म त त्यस्तो।
मलाई? म त इन्क्लुडेड होइन नि त गेममा।
तपाईँ पछाडिबाट एन्सर दिनु न।
उसले के क्वेसन सोध्ने सोचिसकेको छ कि, तर नभनेको मात्रै हो।
क्वेसन अब डिपेन्ड गर्छ के क्वेसन सोध्न आँट्यो त्यसमा म इन्क्लुड हुन्छु कि हुँदिनँ भनेर।
फ्राइज कस्तो मिठो छ। ल गाइज, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, सेयर गर्नु होला होइन।
लाइक कमेन्ट, अनि हाम्रो नेक्स्ट भिडियो चाहिँ के को बारेमा बनाऊँ भनेर सजेसन पनि दिनु होला होइन।
कसैले त हेर्दैन,
जिरो कमेन्ट हो कि आउँछ हेर्नु त।
आफ्नो मान्छेहरूले गर्छ नि हौ। अब
कस्तो दुःख आउँछ।
दुःख छ नि हौ। मान्छे कहाँ गयो?
Let's make it viral guys. Tap tap tap.
मलाई नि भाइरल गराइदिनु त पर्दैन है, मलाई त, म त यति।
कस्तो यो त दही जस्तो क्या है। मेरो त अझ खतरा दिनु नि यार।
Thank you so much for watching. Cheers.
Thumbs up.
Like, comment and
Subscribe my channel. Thank you.